सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज म एकदमै धेरै लामो समय पछाडि भिडियो अपलोड गर्दैछु र लामो समय पछाडि आएको छु र सबैजनाले च्यानल लाइक सब्स्क्राइब गरी सबैजना जोडिनु होला भन्न चाहन्छु। र आज हामी विशेष गरेर जुन दक्षिण कोरियामा यति बेला नेपाली कामदारहरू चाहिँ जुन यो 17वटा यो मेरो पछाडिको पर्दामा तपाईहरुले देख्न सक्नुहुन्छ, यो कन्ट्री भनेको चाहिँ नेपाल दक्षिण कोरियामा चाहिँ दक्षिण कोरियाले चाहिँ विदेशी सङ्ख्याहरू चाहिँ आवश्यक सङ्ख्याहरू चाहिँ कामदारहरू सङ्ख्या दिने जुन चाहिँ देशहरू रहेको छ। र यति देशहरूमध्येबाट जुन हेर्ने हो भने अहिलेसम्म 2008 देखि यता इपिएस जुन चाहिँ लागू भयो, 2008 देखि यताको अवस्थालाई हेर्ने हो भने चाहिँ लगभग अहिलेसम्मको सङ्ख्या भनेको दक्षिण कोरियामा नेपालीकै सङ्ख्या धेरै रहेको छन्। र पछिल्लो समय 2025 मा चाहिँ एउटा ताजिकिस्तान भन्ने देश पनि के गरेको छ, एड गरेको छ, जुन चाहिँ यो तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ चित्रमा। यो ताजिकिस्तान जुन चाहिँ अहिले नयाँ थप्यो, त्योसँगै चाहिँ ताजिकिस्तानसँगै 17वटा देश बनाएको छ। र उक्त 17वटा देशबाट जुन नेपालबाट अहिलेसम्म एकदमै धेरै कामदार छनौट गर्थ्यो भने पछिल्लो समय जुन अहिले 2023 को आवेदन खोल्यो, अत्यन्तै धेरै कामदारहरू चाहिँ इक्जाम दिने सङ्ख्या चाहिँ अत्यन्तै धेरै भएको कारणले जुन चाहिँ एक वर्षको लामो ग्याप भइसके पछाडि अझै जुन चाहिँ एक वर्ष डेढ वर्षसम्म पनि अहिले के भइरहेको छ, 2024 कै प्रोसेस अगाडि बढिरहेको छ। र त्यो जुन चाहिँ बिचमा चाहिँ कामदारहरू चाहिँ आवश्यक सङ्ख्या चाहिएको दक्षिण कोरियामा चाहिँ आवश्यक सङ्ख्या अब कोरियन साहुहरूले छनौट गर्न नेपाली कामदारहरू ल्याउन खोज्दा पनि उनीहरूले चाहेर पनि ल्याउन सकिरहेको थिएन। त्यस पश्चात अरू अरू देशका कामदारहरू चाहिँ के गर्न थाले, उनीहरूले छनौट गर्न थाल्यो र उनीहरू चाहिँ आइसके पछाडि उनीहरूले पनि एउटा राम्रो काम म्यानमार भयो, अनि त्यसै गरी थाइल्यान्ड भयो, अनि त्यसै गरी जुन चाहिँ श्रीलङ्का भयो, बङ्गलादेश लगायतका, पाकिस्तान लगायतका देशहरूबाट के गरेको छ र पछिल्लो समय चाहिँ एकदमै कामदारहरू ल्याइसके पछाडि उनीहरूले पनि राम्रै काम गरिसके पछाडि यति बेला उनीहरूको कोरियन साहुहरूको रोजाइमा अरू देशको नेपालीले बाहेक अरू देशको मानिसहरूले पनि राम्रो काम गर्छन् है भन्ने एउटा के गरेको छ, अहिले यति बेला उनीहरूको दिमागमा परेको छ। त्यस कारणले पनि जुन यो 2024 मा चाहिँ जुन 24 को पहिलो लटको इस्यु डेट रहेको थियो, पहिलो लटको जुन इस्यु डेटमा त्यहाँ हेर्ने हो भने चाहिँ नेपालबाट एकदमै कम मात्रा कामदारहरू चाहिँ छनौट गरेको पाइएको छ। पहिलो चरणमा रहेका विद्यार्थीहरू को भन्दा म्यानमार अनि त्यसै गरी थाइल्यान्ड लगायतका देशहरूबाट कामदारहरू चाहिँ एकदमै धेरै इस्यु गराएको पाइएको छ। र अर्को कारण रहेको छ जुन नेपालबाट आउनेहरूले चाहिँ कोरियनहरूलाई थाहा छ कि कोरियाका हर कम्पनीहरूमा लगभग लगभग नेपालीहरू रहेका छन्, तर कोरियनहरूलाई थाहा छ कि नेपालीहरूको भाषा राम्रो छ, उनीहरू चाहिँ मेहनतिला छन् र उनीहरूले जस्तोसुकै हार्ड काम पनि गर्न सक्छन् भन्ने उनीहरूलाई थाहा छ। तर कोरियामा पछिल्लो समय यो नेपालीकै कारणले जुन एग्रिकल्चर क्षेत्रमा हेर्ने हो भने चाहिँ जुन अस्ति भर्खर मात्र विभिन्न घटनाहरू भइराखेको छ, जुन चाहिँ एउटै कम्पनीमा अब 26-27 जना नेपाली कामदार भएको कम्पनीमा एकले अर्कोलाई थिचोमिचो गर्ने, अलिकति सिनियर बनेर अर्को जुन चाहिँ नयाँ आएकालाई चाहिँ थिचोमिचो गर्ने, अब साहुहरूसँग चाहिँ कुराहरू लगाएर विभिन्न घटनाहरू घटाउने जस्ता कारणहरूले गर्दाखेरि जुन चाहिँ नेपालीहरू यस्तो ह्याबिटको छ नै, यिनीहरूले चाहिँ यस्तो पनि गर्छन् भन्ने एउटा के बसेको छ, उनीहरूलाई चाहिँ दिमागमा बसेको छ। र पछिल्लो समय विभिन्न घटनाहरू अहिले एकदमै बढ्दै गइराखेको छ, त्यो कारणले पनि केही कुरामा चाहिँ असर गरिरहेको पाइएको छ। त्यस कारणले सकेसम्म हामी यस्तो कुराबाट हामी चाहिँ के नगरौँ, जुन कम्पनीमा आइसके पछाडि एकदमै सकेसम्म मिलेर सबैजना एकअर्कालाई सहयोग गरेर मिलेर काम गरौँ। र अर्को कुरा रहेको छ, र नेपालबाट फेरि कामदारहरू ल्याउन अहिले एकदमै ढिला, जुन चाहिँ कोरियालाई आवश्यक कामदारहरू चाहिँ कहिले नेपालबाट फ्लाइटको समस्या हुने, कहिले चाहिँ अब नेपालतिरबाट जुन चाहिँ अब इपिएस शाखाबाट जुन गर्ने प्रक्रियाहरूमा ढिलाइ हुने, कहिले भाडा दर घटाउने भनेर विभिन्न आन्दोलनहरू हुने लगायतका कारणहरूले गर्दाखेरि कोरियन साहुहरूले अब त्यो कोरियामा चाहिँ आन्दोलन, नेपालमा चाहिँ आन्दोलन चलेको छ, अहिले आउँदैन नै भनेर उनीहरू रोक्दैनन्। किन भन्दा उनीहरूलाई चाहिँ अप्सन छ, नेपालबाट ल्याउन चाहेको कामदार चाहिँ उनीहरूले समयमै उपस्थित, उनीहरूले चाहिँ समयमै आफ्नो कम्पनीमा ल्याएर आफ्नो काम गराउन नसके पछाडि के गरेको छन्, अहिले लागेको भिजा पनि क्यान्सल गरेर के गरेको छ, अरू देशको मानिसहरूलाई चाहिँ के गरेको छ, छनौट गरेर दक्षिण कोरिया ल्याएको पाइएको छ। त्यस कारणले सकेसम्म यो प्रक्रिया जुन अहिले पछिल्लो समय हेर्ने हो भने त झन् इस्युको त अहिले हालत ठ्याक्कै कछुवाको तालमा गरेको छ। जुन चाहिँ पहिलो जुन 2025 को पहिलो इस्यु डेटमा, 2024 को जुन चाहिँ लास्ट पाँचौँ इस्यु डेट, चारौँ इस्यु डेट र तेस्रो इस्यु डेटसम्मको अवस्थालाई हेर्दाखेरि चाहिँ एकदमै कम मात्रामा छनौट गरेको पाइएको छ। र आशा गरौँ अबको इक्जाम जुन चाहिँ अब 2025 को दोस्रो इस्यु डेट अब एक डेढ महिना पछाडि चाहिँ लगभग अब एक महिना 25-30 दिन अथवा 2 महिनाको अन्तरालमा पक्कै पनि दोस्रो इस्यु डेट आउनेछ। त्यसमा पक्कै पनि धेरैजनाको नभए नि अलिकति अलिकति गरेर कामदारहरूको इस्यु भएर सकेसम्म सबैजना आए एकदमै राम्रो कुरा हो। र त्यो पनि कारण एउटा रह्यो र अर्को कारण रहेको छ अहिले दक्षिण कोरियामा E7 बनाएर बस्ने सङ्ख्या एकदमै तीव्र मात्रामा बढेको छ। जुन चाहिँ एउटा कम्पनीमा 5जना कामदारहरू चाहिएको छ भने अब 5जना तिनीहरू चाहिँ अब आफ्नो कार्यकाल सकाएर नेपाल फर्किने हो भने 5जना फेरि नयाँ कामदारहरूले अवसर पाउँछन् भने अब त्यो कामदारहरू चाहिँ के गरिरहेका छन्, त्यो चाहिँ दसौँ वर्ष, बिसौँ, 15 वर्ष, 20 वर्षसम्म एउटै कम्पनीमा अब त्यही कम्पनीमा के गर्ने, भिजा चेन्ज गर्ने, त्यहीँ बस्ने पनि पाइएको छ। र यही हाम्रै कम्पनीमा हेर्ने हो भने अहिले हाम्रो एउटा नयाँ कम्पनी खुलाएको छ, त्यहाँ चाहिँ एकजना नेपाली दाइ हुनुहुन्छ जुन चाहिँ 16 वर्षदेखि दक्षिण कोरियामै हुनुहुन्छ। उहाँले चाहिँ E7 बनाएर 16 वर्ष अगाडि दक्षिण कोरिया आउनुभएको कामदार अहिलेसम्म दक्षिण कोरिया आइसके पछाडि भने पछाडि हामी नेपाल पैसा भन्ने कुरा जति कमाए पनि पुग्दैन। त्यस कारणले आशा गरौँ र आउँदो दिनहरूमा हामी यस्तो विभिन्न घटनाहरू घटाउने खालका गतिविधिहरू नगरेर र कोरियामा विभिन्न आत्महत्याहरू गर्नेदेखि लिएर विभिन्न कारणहरू नेपालीहरूले गर्दै आएको पाइएको छ। त्यो कारणहरूले पनि अलिकति नेपालीहरू चाहिँ यस्तो गर्छन् है भन्ने एउटा छाप नबसालौँ र सकेसम्म राम्रो आफ्नो कार्यकाल राम्रो सकाएर सकेसम्म के गरौँ हामी सहज तरिकाले अगाडि बढौँ भन्न चाहन्छु। र दक्षिण कोरियामा के छ भन्दाखेरि अर्को कुरा, जुन चाहिँ कुनै पनि कम्पनीमा कामदारहरूले चाहिँ कुनै घटना घटायो र कुनै आन्दोलन जस्तो कि कुनै केही कारणले अब विभिन्न एकदमै नराम्रो घटना घट्यो भने कोरियाको कम्पनीलाई यति कडा सजाय हुन्छ, फेरि तपाईँको यति ठुलो जरिवाना तिराउँछ कि त्यो कम्पनीले वर्षौँभरि कमाएको पैसा छिनभरमै के हुन्छ त उनीहरूको नाश भएर जान्छ। त्यस कारणले यस्तो कुराहरूबाट कोरियन साहुहरू एकदमै मन पराउँदैनन्। त्यसैले सबैजना सचेत बनाऊ र आउँदो इस्यु डेटमा एकदमै धेरैको इस्यु होस् र सबैलाई एकदमै शुभकामना र बाँकी प्रक्रियामा रहेकाहरूको छिटोभन्दा छिटो प्रोसेसहरू अगाडि बढोस् ताकि तपाईँहरूको सिसिबिआई क्यान्सल हुने अवस्था नपुगोस् भन्दै सबैजनाले च्यानल लाइक सब्सक्राइब गरी सबैजना जोडिनुहोला भन्न चाहन्छु।